कर्मीलाई बोलाएर क्यामेरा अफ गर भनेको त्यहाँ दालमै कुछ काला आयो भने चाहिँ उनीहरूको केही नियत खराब थियो। उनीहरू चाहिँ हुलुल गर्ने, नाराबाजी गर्ने या मेयरलाई हातपात गर्ने केही उनीहरूको त्यहाँ षड्यन्त्र थियो जो सफल भएन।
हजुर, उहाँहरूले भन्नुभयो कमेन्टमा रिप आयो अरे, रिप लेख्नुभयो अरे धेरैजनाले, त्यस कारण डराएको अरे।
कामैले देखाउँछ नि, कामै जब के अरे लिखितमको अगाडि बकितम काम लाग्दैन भने चाहिँ कामको नै परिणामले बताउँछ।
परिणामले।
यहाँ मैले काठमाडौँमा बसेर बोल्नै परिणाम छ, काम र परिणाम काम भएपछि नि परिणाम आउँछ।
हर्क साम्पाङले काम मात्रै होइन परिणाम पनि दिएका छन्। के हर्क साम्पाङ छातीमा हात राखेर मनमुटुलाई साँची राखेर आत्मालाई साँची राखेर बोल्दाखेरि हर्क साम्पाङ छेत्रीवन विरोधी हो त?
हेर्नुहोस्, हर्क साम्पाङजी भनेको नेपाली हो। अब अहिले अझ ठुलो बृहत् दृष्टिकोणले हेर्ने भने त संसारका सबै मानव एउटै हुन्। अब त्यसमा हामी नेपाली, उहाँ नेपाली हो, म पनि नेपाली हुँ हो। अब जन्मिँदा हेर्नुहोस् अब
मिडियाको पहुँच नभएको कारणले अथवा लुकी लुकी गोप्य कोठामा बैठक गरेको कारणले, सम्झौता गरेको कारणले तपाईँको सर्दो जलाधार चाहिँ व्यक्तिको नाममा गयो। तपाईँको एयरपोर्टको जग्गामा त्यस्तै त्यस्तै गोप्य मिटिङ गरेकोले पारदर्शी नहुनाले अहिले त्यही मुद्दा लडिरहनु परेको छ।
हो
अहिले नरसिंहदेवी मन्दिरको जग्गा पनि गोप्य कोठामै मिटिङ गरेको कारणले, गोप्य कोठामै सम्झौता गरेको कारणले अहिले त्यो पनि त्यस्तै हुने अवस्थामा छ। त्यस कारणले म चाहिँ मेरो कार्यकालभरि जे हुन्छ पारदर्शी हुन्छ, जहाँ पनि मिडियाले देखाउनुपर्छ भन्नु।
हो हो हेर्नु
यो नखिच्नु क्या तपाईँहरू, यहाँ के खिचिरहेको तपाईँहरूले?
खिच्नुपर्छ।
मान्छे जिउँदो मान्छेले चाहिँ अनि रिप लेखेर श्रद्धाञ्जलीको बनाउने मिडिया किन खिच्नु?
तपाईँको यता सुन्नु न, यता सुन्नु न, त्यो कसले गर्यो होइन, त्यो मान्छेलाई भन्नु
त्यो कसले गरेन उहाँहरू छ, हामीले निकालेको छौँ नि त प्रमाणहरू।
त्यसमा चाहिँ हामी
होइन,
यो हेर्नुहोस् मेयर
पनि एकदम आपत्ति छौँ
त्यो मान्छेलाई
साहब,
कि।
भन्नु।
तपाईँलाई हामीले ज्ञापन पत्र बुझाउनु र 20 नम्बर वडाको चाहिँ एउटा चाहिँ सम्झौता गर्ने भन्ने विषयमा हामी आएको छौँ क्या।
तपाईँले मलाई
यो
तपाईँले सुन्नु न, तपाईँले मलाई त्यो ए सर, तपाईँले मलाई मेरो कार्यालय कसरी सञ्चालन गर्ने भनेर नसिकाएको राम्रो।
के खिच्दै हुनुहुन्छ क्या? मैले पटक पटक भन्दैछु तपाईँको यहाँ सुन्नुहोस् न, तपाईँको फेसबुक लाइभबाट गर्नुहोस् न त,
तपाईँ बोल्नु,
हामी यो मिडिया चाहिँ बन्द गरौँ न,
तपाईँकोबाट गर्नुहोस् क्या, तपाईँबाट गर्नुहोस्,
तपाईँले गर्नु, तपाईँ बोल्नु,
मिडिया बन्द गरौँ होइन,
होइन तपाईँको लाइभबाट गर्नुहोस्,
तपाईँ बोल्नु, तपाईँ बोल्नु,
मिडिया बन्द गरौँ अनि कुरा गरौँला न।
अनि मिडिया बन्द गर्नुहोस् अनि कुरा गर्नु।
तपाईँ बोल्नु होइन,
अनि हामी यो दिउँ न।
हामी त्यो लाग्नु भयो।
तपाईँ बोल्नु सक्नुहुन्न भने जानुहोस्। अब के गर्नु?
जिउँदो मान्छेलाई लास बनाउने तपाईँको यो मिडिया हुन्छ?
तपाईँलाई कसले लास बनायो?
हाम्रो चरित्र हत्या भएको छैन। यहाँ बेलुका हुने बित्तिकै रेड के अरे रातो डटपेन लगाएर कतिजनाको मान्छेको भयो
कसले बनायो? कसले बनायो तपाईँलाई? कसले लास बनायो?
मेरो चरित्र हत्या भएको छ मेयर साहब।
चरित्र हत्या कति भएको छ? हाम्रो परिवार छैन, हाम्रो गाउँघर छैन, हाम्रो सामाजिक संस्कार छैन।
त्यसो भने तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि,
तपाईँ हामीले के गरेको छौँ र? तपाईँलाई हामीले राम्रो गरेको के कसले के बोल्यो?
के बोलेको यो तपाईँ? के बोलेको यो?
तपाईँको मात्रै चल्छ यहाँ। तपाईँको मिडिया ल्याएर जहिले यहाँनिर हामीलाई हामी माथि चाहिँ आँच आउने काम गर्ने जहिले पनि हामीले के 20 नम्बर वडाको लागि हामीले गरेको थिएन त?
के बोलेको तपाईँ? के बोलेको? ए भाइ, ए भाइ, के बोलेको?
तपाईँकोबाट लाइभ गर्नुहोस्, यो तपाईँको यो युट्युबहरू पठाउनुहोस्।
के बोलेको? ओ भाइ, के बोलेको तिमी? के झगडा गर्न आएको तिमी?
जहिले झगडा गर्न आएको होइन, हामीले राम्रो तरिकाले मिडिया हटाउनु भनेको, हटाउनुहोस्।
मिडिया हुन्छ, मिडियै हुन्छ।
के छ भने
यो सार्वजनिक अफिस हो, यो सार्वजनिक अफिस हो होइन,
हुन्छ भने हुन्छ, निष्पक्ष भावनाले लेख्नुहोस् न त, निष्पक्ष तरिकाले लेख्नुहोस् न त। मिडिया हुन्छ, निष्पक्ष लेख्नुहोस्, मिडिया हुन्छ, निष्पक्ष लेख्नुहोस्।
यो सार्वजनिक अफिस हो है।
सार्वजनिक अफिस हो, हाम्रो पनि अफिस हो, तपाईँको कार्यस्थल हाम्रो अफिस हो।
सार्वजनिक अफिसमा के हुन्छ भन्ने कुरा सार्वजनिक हुन्छ।
हेलो दाइ सुन्नुहोस्, म सरकारको प्रेस गरेर आएको होइन, हामीलाई सार्वजनिक ठाउँमा खिच्न दिने अधिकार छ, त्यसैले आएको हामी चाहिँ काम नगरेर आएको होइन दाइ।
सार्वजनिक, यता सुन्नु ए भाइ, सार्वजनिक अफिसमा सार्वजनिक कुरा हुन्छ, बुझ्यौ?
अनि यहाँ सुन्नुहोस् है, हामीले के भनेको निष्पक्ष लेख्नु न।
तपाईँको आवाज पनि बोल्न आएको, बोल्नु कसले गर्यो त्यो? यो हाम्रो प्रेस हेर्नुहोस् है, नेपाल सरकारबाट आएको
यो हाम्रो सरकारको हेर्नु त कतिवटा फोटोमा रिप आएको छ।
निष्पक्ष ढङ्गले हुनुपर्छ कि।
त्यो गर्नेलाई तपाईँले अब्जेक्सन गर्नुहोस् दाइ होइन,
ए भाइ,
तपाईँले कुन कुन मिडियाबाट दिनुहोस् न त।
तर हामीले खिच्नु पाइन्छ नि त, पब्लिक एरियामा
ए भाइ,
तपाईँहरूले सही समाचार सम्प्रेषण गर्नुहोस्, हाम्रो पनि मागलाई सम्प्रेषण गर्नु न।
तपाईँले खिच्नु पाइन्छ सर।
सुन्नु न।
हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल प्रसाई सर, यहाँलाई स्वागत छ।
ल नमस्ते।
धरानमा कुनै वडाका केही स्थानीयहरू गएर मेयर हर्क साम्पाङको कार्यालय घेरे, अर्थात् हल्ला गरे। त्यहाँनिर अझ यसो भनौँ, तपाईँको त्यहाँ खिचिरहेका पत्रकारहरूको क्यामेरा बन्द गर्न लगाए, बन्द गर्नुहोस् यो हुँदैन भनेर अराजकता शैलीमा प्रस्तुत भए।
हो हो हेर्नुहोस्, हिजो त्यो वार्ड नम्बर 20 का वडा अध्यक्षको नेतृत्वमा त्यो एउटा उदण्ड समूह गएर त्यहाँ चाहिँ हुलहुलत गर्न खोजे र यो चाहिँ एकदम निन्दनीय कार्य हो।
यसलाई कसरी बुझ्नुभयो, कसरी हेर्नुभयो?
एक समथिङ एकजना कोही लामा छन् त्यहाँ होइन, कहाँको मान्छे हुन्, अब भन त त्यहीँ वडावासी भन्छन् के हुन्, तिनले गर्दा अलिकति
एकजना लामा थर्का र एकजना बहिनी पनि हुनुहुन्छ।
लामा अनि एकजना महिला होइन। अब ती त्यहाँ हुलहुलत गर्ने, त्यहाँ चाहिँ वडा कार्यालय त्यहाँ नगरपालिका गएर चाहिँ वितृष्णापूर्ण काम गर्ने किन गरे उनले, अब कसकोबाट निर्देशित छन्, अब त्यो बुझ्न सकेको छैन। हो, मेरोसँग केही गुनासो छ, केही काम कारवाही भएका छैन भने त त्यहाँ जनप्रतिनिधिले जाने कुरा उठाउने, यहाँका धरानवासीलाई पनि त हक छ उठाउने, आफ्नो चित्त बुझेन भने मेरोसँग आफ्नो कुरा गर्न पाइन्छ, उहाँहरू त्यहीँको जनप्रतिनिधि भएपछि सुन्नु पनि पर्छ। तर त्यसरी चाहिँ नगरेर एउटा प्रक्रियाबाट नगरेर चाहिँ एउटा चाहिँ कुनै पनि समस्या समाधान गर्ने एउटा प्रक्रिया हुन्छ नि, त्यहाँ छलफल हुन्छ, वार्ता हुन्छ, भएन भने लिखित असहमति हुन्छ, त्यहाँ बसेर चाहिँ समस्या वडामा भएर भने नगरपालिकामा गएर मिलाउन सकिन्छ। यी सबै कुरा नगरिकन एउटा हुल हुज्जत गर्ने तरिकाले एउटा उदण्ड जमात लिएर नगरपालिकामा घेर्न जानु, नाराबाजी गर्नु, यो चाहिँ निन्दनीय काम हो। यसले चाहिँ यो कहीँबाट सञ्चालित छन् यिनीहरू, कहीँ चाहिँ हर्क साम्पाङलाई डिस्टर्ब गर्न, त्यहाँ चाहिँ काम बिघ्न बाधा चाहिँ होस् भनेर यिनीहरू चाहिँ कहीँबाट एकदम परिचालित जमात हो।
ठिक छ, ठिक छ सर। आफ्नो माग राख्न पाइयो, आफ्नो समस्या सुनाउन पाइयो, गुनासो गर्न पाइयो, कुरा राख्न पाइयो, तर नगरपालिकामा उपस्थित भएका पत्रकारहरूको क्यामेरा बन्द गरी खिच्नु पाउँदैनस् भन्नु चाहिँ कतिको राजको या अराजकता हो?
त्यो एकदमै निन्दनीय। सुन्नु, पत्रकार भनेको सबैको हो होइन, के अरे जनतालाई सूचित गर्ने साधन माध्यम हो भने ती पत्रकारको क्यामेरा बन्द गर, त्यो चाहिँ न्युज भिजुअल नबना भन्नु चाहिँ उनीहरू चाहिँ आत्तिएका हुन्। किन आफू राम्रो काम गर्ने मान्छेले आफ्नो चाहिँ स्वाभाविक रूपमा आफ्नो माग राख्ने, वार्ता गर्ने मान्छेलाई त भिजुअलाइज गर्दा, फोटो खिच्दा त्यसले केही फरक पर्छ पर्दैन नि।
खुल्ला हुन्छन्, ओपन हुन्छन्।
जसलाई फरक पर्छ, जो चाहिँ गलत नियत छ, उनीहरू त्यहाँ हुलोजोत गर्न चाहन्थे, आफ्नो माग केही पनि थिएन। माग हुँदा त माग त के अरे जमात लिएर जानु पर्दैन नि, एक्लै दुईलै दुईजना पाँचजना एउटा वडा अध्यक्ष लिएर जनप्रतिनिधि वडा सदस्य लिएर गए भइहाल्यो नि होइन।
हो।
के अरे हुल हुजत लिएर नाराबाजी गर्दै जानुपर्छ र नगरपालिकाभित्र नाराबाजी गर्नुपर्छ र माग भनेको त स्वाभाविक रूपमा राख्दा उहाँ फेरि हर्क साम्पाङ आफैमा पनि त्यहाँ धरानको समस्यालाई समाधान गरौँ भनेर जताचित्त भएर लागेको मान्छे समस्या भयो भने त उहाँ आफै राम्रोसँग खुसी साथ सुन्नुहुन्छ, त्यसलाई सकेको पहल पनि गर्न सक्नुहुन्छ, नसकेको कुरालाई केन्द्रमा भनेर हुन्छ कि प्रदेशमा भनेर हुन्छ कि के गरेर हुन्छ कि बजेट विनियोजन गरेर हुन्छ कि त्यो अर्को वर्ष आर्थिक वर्षमा राखेर हुन्छ कि पहल गर्न कोसिस गर्ने मान्छे हो नि त। भनेदेखि हुलो त गर्नुपर्ने थिएन, त्यो कहीँबाट गाइडेड मान्छे हुन् तिनीहरू।
यहाँले भने जस्तै यदि सफा नियत थियो भने तपाईँको क्यामेरासँग डराउँदैन, गलत नियत हुनुपर्छ, त्यसकारण क्यामेराबाट डराए भन्ने यहाँको आशय रह्यो होइन?
हो नभए क्यामेरासँग किन, क्यामेराले त राम्रो काम गरेरलाई पनि गरे, उनीहरू राम्रो तरिकाले गएको भए, राम्रो तरिकाले उपस्थिति भएको भए त्यो कुरा क्यामेराले देखाउँथ्यो। क्यामेरा छ, क्यामेराम्यानवालासँग त कुनै जो पत्रकारसँग त कसैको रेसिपी छैन, कोही कसैका जानी दुश्मन त होइनन् उनीहरू त त्यहाँ जे देखेको छ, जे चाहिँ भिडियो त्यहाँ भइरहेको छ गतिविधि, त्यसलाई चाहिँ
तर उक्त लामाजीले के भन्नु भने तुरन्त क्यामेरा बन्द गराउनुहोस्, त्यसपछि हामी कुरा राख्छौँ तपाईँसँग,
होइन उनीहरू उजन्ड थिए।
समस्याको हजुर समस्याको कुरा राख्छौँ, होइन भने हामी समस्याको कुरा राख्दैनौँ, तपाईँसँग कुरै गर्दैनौँ भन्नुभयो। अनि मेरो साहबले ठिक छ कुरा गर्नु भने नगर्नुहोस्, तर क्यामेरा भनेको म भनेको पारदर्शी मान्छे हो, सबै ओपन हुन्छ, सबैले देख्न पाउनुपर्छ र पत्रकारलाई काहीँ रोक्ने अधिकार पनि छैन, हरेक ठाउँ पहुँच हुन्छ भन्नुभयो उहाँले।
हो एकदम ठिक कुरा हो नि त्यो त, एकदम मेयरको एकदम सोह्रै आना ठिक कुरा हो। किनभने क्यामेरासँग डराउनु पर्ने, मिडियाकर्मीसँग डराउनु पर्ने के त, सबै खुल्ला समाजमा खुल्ला ओपन हो नि, त्यहाँ के गतिविधि भइरहेको छ जनताले धरानवासीले जान्न पाउनु पर्दैन, कसको गल्ती छ के छ, मेयरले के भन्नुभयो, जनप्रतिनिधिले के भने, त्यहाँ स्थानीय बासिन्दाले के भने जान्ने अधिकार छ आम नागरिकलाई छ कि छैन।
अब यदि यदि यदि
अनि त्यो क्यामेरा बन्द गर, त्यो चाहिँ यसको चाहिँ भिडियोलाई नगर भनेर भन्नु त, भिजुअल चाहिँ नखिच भन्नु त, त्यो त चराचर फट्याइ हो नि त। त्यो त उनीहरू आत्तिएका छन्, उनीहरू त्यहाँ क्यामेरा नगरेर केही गर्न चाहन्थे, चाङ्गा त्यहाँ आक्रमण गर्न चाहन्थे या तोडफोड गर्न चाहन्थे या त्यहाँ कुनै मेयरलाई चाहिँ अपशब्द बोल्न चाहन्थे, केही चाहन्थे।
होइन उहाँहरूले हो
नभए सबै मान्छेलाई त सबै तरिकाले आफ्नो कुरा राख्न गर्न चाहन्थे, केही चाहन्थे।
हातपात गर्न पो चाहन्थे कि?
नभए क्यामेरा बन्द गर भनेको कारण के त, तपाईँलाई चाहिँ चालिन तरिकाले गफ गर्नलाई त क्यामेराले केही डिस्टर्ब गर्दैन नि होइन। मेयर र जनप्रतिनिधिले बसेर कुरा गर्दा त केही रोकटोक छैन, क्यामेराले आएर त त्यहाँ वार्ताहरू बिगार्ने होइन, वार्ता त भाँड्ने होइन नि त।
अझ उहाँहरूले यसो भन्नुभयो, केही नामै लिएर भन्नुभयो, फल्ना फल्ना दुईवटा जति मिडिया बस अरू बन्द गर भन्नुभयो।
अब उहाँहरू त असल मान्छे भएको भए त सबै पत्रकारलाई साथीलाई मिडियालाई बोलाएर हाम्रो कुरा यो छ, हामी मेयरसँग यो कुरा गर्न जाँदैछौँ, तपाईँहरू राम्रो यसलाई रिपोर्टिङ गरिदिनुहोस्, हाम्रो कमी कमजोरी छ भने देखाइदिनुहोस्, मेयरको पनि कमी कमजोरी छ भने अवलम्बिदिनुहोस्। यहाँ चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ तथ्य सत्य देखाउने पत्रकारिताको धर्म हो, त्यो धर्म निर्वाह गर्नुहोस् भनेर पत्रकारलाई आह्वान गर्थे।
आउनुहोस्, हाम्रो कुरा चाहिँ सुनिदिनुहोस्, हाम्रो कुरा तपाईँहरूलाई चाहिँ प्रचार गरिदिनुहोस्, जनता समक्ष लगिदिनुहोस्, धरानवासीलाई सम्म हाम्रो यो माग छ, हाम्रो यो आकाङ्क्षा छ, मेयर साहबसँग हाम्रो यो माग छ, यो भनेर त उनीहरू त झन् मिडियाकर्मीलाई बोलाउनु थिए भने मिडियाको कर्मीलाई बोलाएर क्यामेरा अफ गर भनेको त्यहाँ दालमै कुछ काला आयो भने चाहिँ उनीहरूको केही नियत खराब थियो। उनीहरू त्यहाँ उनीहरू चाहिँ हुलुल गर्ने, नाराबाजी गर्ने या मेयरलाई हातपात गर्ने केही उनीहरूको त्यहाँ षड्यन्त्र थियो जो सफल भएन।
हजुर, उहाँहरूले भन्नुभयो कमेन्टमा रिप आयो अरे, रिप लेख्नुभयो अरे धेरैजनाले, त्यस कारण डराएको अरे।
अब कमेन्टमा कसले रिप लेखो, अब रिप लेख्नेले नै जानुन्। अब उनीहरूले गलत काम गरेको थियो जनताले त भन्छ, जनताको मुख कसले सोध्ने? अब रिप लेख्ने गरी जनताको विरुद्ध काम गर्नु भएन नि त। जनतालाई खुसी पार्ने, जनताको चाहना अनुसार काम गर्नु पर्यो नि।
काम गर्नु पर्यो।
जनताको चाहना त मेयर हर्क साम्पाङको प्रति छ, हर्क साम्पाङलाई काम गर्न दिनुपर्छ, हर्क साम्पाङले चाहिँ काम गरिरहेको छन्, उनलाई साथ सपोर्ट दिनुपर्छ भन्ने त्यहाँका धरानवासीको चाहना छ भने त्यो धरानवासीको चाहना विपरीत जानुभयो त भएन नि त। जनप्रतिनिधिले कि आम जनता जता जान्छन् आम जनताको भावनालाई चाहिँ नजरअन्दाज गर्न मिल्छ, आम जनताको भावनालाई कदर गर्नु पर्यो नि त।
त्यही त, अरू आम जनताले रिप लेख्छन् तर आक्रोश चाहिँ हर्क साम्पाङमाथि, हर्क साम्पाङले रिप लेख्नु लगाएको त होइन पक्कै।
अब होइन, आम जनताले त जनता जनार्दन, जनताले जे भन्छ त्यो ठिकै भन्छ। जनताले अब आम जनताले रिप लेखे पनि व्यक्तिले लेख्यो भने, किन कुनै व्यक्तिगत रिसिपीले लेख्यो भने त्यसलाई विद्युतीय कारबार ऐन छ, कानुनी कारबाहीको उपचारको बाटो उनीहरू लिन सक्छन्, उनलाई कानुनले रोकेको छैन। कसैले तपाईँलाई रिप लेखो, केही गाली गलोच गरो, तपाईँको मान मर्यादामा चाहिँ घात गर्ने, आघात पुर्याउने काम गर्यो भने त त्यसको कानुनी उपचारको बाटो छ नि। सक्नेले कानुनी उपचार गर्नु। अर्को सामान्य लेख पनि भनेको होइन, फलानु मान्छे चाहिँ मेरो विरोधी, त्यसलाई रिप लेख, उसको कमेन्टमा चाहिँ भनेर त भनेको होइन। भनेदेखि हर्क साम्पाङलाई दोष किन दिनु? हर्क साम्पाङले प्रत्येक केही कसले चाहिँ बेलुका मोबाइल चलाउँछ, कसले फेसबुकमा के लेख्छ भनेर सबै हेर्दै जाने, यो लेख भन्दै त कानै खुसी गर्दै त हिँडेका होइनन् ल। अनि बजार हजार जनताले के गर्छ, त्यो हर्कले के ठेक्का लिएको छ र? सबै धरानवासीले कसलाई गाली गर्छ, कसलाई लेख्छ, कसलाई के गर्छ भन्ने कुरा उनले त धरानको विकासको कुरा पो ठेक्का लिएका छन् त होइन।
हो
सकेको चाहिँ जनताको धरानको के अरे सडक, सिँचाइ, खानेपानी, बिजुली, बत्ती, स्कुल, यो कुरा पो भएन भने हर्क साम्पाङमा कम्प्लेन गरेर जाने त। अब कसले गाली गर्छ, कसले कसलाई समर्थन गर्छ, कसले कसलाई लभ गर्छ, कसले कसलाई भगाउँछ, यस्ता कुरामा के मेयरले त्यो ठेक्का लिएर बस्ने मेयरको जिम्मेदारी हो र? होइन।
होइन। हजुर, मेयर साहबले अर्को मजाले उदाहरण दिनुभयो, मिडियाको पहुँच नभएको कारणले अथवा लुकी लुकी गोप्य कोठामा बैठक गरेको कारणले, सम्झौता गरेको कारणले तपाईँको सर्दो जलाधार चाहिँ व्यक्तिको नाममा गयो। तपाईँको एयरपोर्टको जग्गामा त्यस्तै त्यस्तै गोप्य मिटिङ गरेकोले पारदर्शी नहुनाले अहिले त्यही मुद्दा लडिरहनु परेको छ।
हो
अहिले नरसिंहदेवी मन्दिरको जग्गा पनि गोप्य कोठामै मिटिङ गरेको कारणले, गोप्य कोठामै सम्झौता गरेको कारणले अहिले त्यो पनि त्यस्तै हुने अवस्थामा छ। त्यस कारणले म चाहिँ मेरो कार्यकालभरि जे हुन्छ पारदर्शी हुन्छ, जहाँ पनि मिडियाले देखाउनुपर्छ भन्नुभयो क्या।
हो हो होइन। पहिला पनि धरानका धेरै जग्गाहरू त्यो दन्तकाली अर्को बुढा सुब्बाको जग्गा धेरै केही मान्छेले हराएका कुरा हामी सुन्थ्यौँ भने सानो हुँदाखेरि, अलि अगाडिको कुरा हो।
ल
अब अहिले पनि त्यो एयरपोर्ट बनाउनु भनेर चाहिँ कौडीको भावमा त्यहाँ जनताले चाहिँ एकदम नाम मात्रको दाम दिएर दिए। अहिले एउटा चाहिँ टाइकुन परिवारले चाहिँ प्लटिङ गरेर बेच्न खोजिरहेछ। त्यो अर्को एउटा जलाधार पनि त्यही भयो।
सर्दो जलाधार
अनि अब धेरै ठाउँ गर्दैछ, धेरै यस्ता भएका छन्। अब त्यो अपारदर्शी भएको हुनाले हो। अब पारदर्शिता तरिकाले जनताको काम गरौँ भनेर पारदर्शिता खोज्नु त लोकतन्त्रको चाहिँ उज्जवल पक्ष हो नि, एउटा सुन्दर पक्ष हो कि होइन?
होइन।
सबै पारदर्शी ढङ्गले काम गरौँ, पारदर्शी ढङ्गले आउँ, म के गर्दैछु भन्ने कुरा जनताले जान्ने अधिकार छ, त्यो कुरा जनताले जाउन्।
अब हजुर
यहाँ टेबलमा के के छलफल भयो भन्ने कुरा जनताले धरानका ती स्थानीय बासिन्दाले जान्न पाउनुपर्ने हक हो कि नि त। मेरो मेयरले के गर्दैछ भन्ने उहाँले जान्न पाउने अधिकार सुनिश्चित गरौँ भन्दाखेरि हर्क साम्पाङप्रति आपत्ति जनाउनु पर्ने कुनै कारण देख्दिनँ। त्यो चाहिँ एउटा आग्रह पूर्वाग्रह एउटा हुन्छ नि इगोको लागि।
हजुर, त्यति बेला पनि तपाईँको आज जस्तै मिडियाको पहुँच दिएको हो भने, मिडियाको पहुँच थियो भने अथवा मिडियाले खिचिदिएको थियो भने, भिडियो बन्थ्यो भने सर्दो जलाधार क्षेत्र पनि व्यक्तिको नाममा जाँदैन थियो, एयरपोर्टको जग्गामा पनि घोटाला हुँदैन थियो, तपाईँको नरसिंहदेवी मन्दिरको जग्गा पनि त्यस्तो हुँदैन थियो।
धेरै हो जनता
कसको पालामा कस्तो कस्तो निर्णय गर्यो भन्दाखेरि खालि गोप्य कोठामा मिटिङ गरियो,
जनता सूचित हुन पाउँछ। जनता सूचित भएपछि जनताको चाहिँ खबरदारी गर्थे।
खबरदारी गर्थे।
यी धेरै कुराहरू यस्ता चाहिँ अनियमितता हुन पाउनु थिएनन्। र एउटा चाहिँ यो मिडिया भनेकै जनतालाई चाहिँ सूचित गर्ने उसको चाहिँ मेन धर्म भनौँ, मेन कर्म भनौँ, मेन पेसागत दायित्व हो। त्यसले गर्दा मिडियालाई आएकोमा जसले आपत्ति गर्छ, मिडियाबाट टाढा बस्नुपर्छ भन्छ भने त्यो चाहिँ अलिकति अलोकतान्त्रिक, र अलिकति अराजक, अलिकति भ्रष्ट प्रविधिको भ्रष्ट चाहिँ नियत भएको मान्छे हो भन्ने कुरा प्रष्ट बुझ्नुपर्छ। न पारदर्शी मान्छेले पारदर्शितापूर्ण तरिकाले काम गरौँ भन्दा त राम्रो भए त त्यहाँ मिडिया जति आयो त्यति राम्रो नि, होइन? म राम्रो तरिकाले तपाईँ कुनै राम्रो देशको पक्षमा, समाजको पक्षमा बोलिरहेको छु भने तपाईँको एउटा क्यामेरा होइन, यहाँ हजारवटा क्यामेराले खिचे नि मलाई त राम्रो हुन्छ नि, झन् बढीभन्दा बढी प्रचार हुन्छ, बढीभन्दा बढी मान्छेले मेरो कुरा सुन्छन् भनेदेखि त्यो। अनि धरानको चाहिँ त्यो मेयर साहबले गरेको काम कारबाही वार्तालाई चाहिँ क्यामेराको अगाडि सबैको अगाडि खुल्लम खुल्ला गरौँ भनेर भन्नु त राम्रो पक्ष हो नि, त्यो त सुन्दर पक्ष हो नि, त्यसमा कसरी टाउको दुखाउनु पर्ने आवश्यकता छैन।
राम्रो छ, आवश्यक छैन। हजुर, पक्कै पनि सर, यो विषयलाई यहीँ थाती राख्छु। अर्को थोरै विषय जोड्न चाहेँ, हुन त विषय पुरानै हो तर कमेन्टमा आज पनि आइरहेको छन् र आरोप लागिरहन्छन्। जस्तै तपाईँ पनि एक ब्राह्मण कुलको हुनुहुन्छ होइन, ब्राह्मण कुलसँग बिलोङ्स गर्नुहुन्छ र हर्क साम्पाङलाई लाग्ने अधिकांश आरोप चाहिँ जातिवादीको अथवा क्षेत्री ब्राह्मण विरोधी भन्ने आरोप लाग्छ। तर तपाईँ आफै ब्राह्मण हो, तपाईँ सधैँ हर्क साम्पाङको राम्रो कामलाई राम्रो भन्नुहुन्छ, गलत कामलाई गलत भन्नुहुन्छ, औँलाउँदै आउनुभएको छ, टिका टिप्पणी गर्दै आउनुभएको छ। के साँच्चीकै हर्क साम्पाङ छातीमा हात राखेर, मनमुटुलाई साँची राखेर, आत्मालाई साँची राखेर बोल्दाखेरि हर्क साम्पाङ क्षेत्री ब्राह्मण विरोधी हो त?
हेर्नुहोस्, हर्क साम्पाङजी भनेको नेपाली हो। अब अहिले अझ ठुलो बृहत् दृष्टिकोणले हेर्ने भने त संसारका सबै मानव एउटै हुन्। अब त्यसमा हामी नेपाली, उहाँ नेपाली हो, म पनि नेपाली हुँ हो। अब जन्मिँदा हेर्नुहोस्, अब उहाँ राई परिवारमा जन्मिनु भयो, म बाहुन परिवारमा जन्मेँ। यसमा उहाँ राई परिवारमा उहाँले म राई परिवारमा जन्मिन्छु भनेर उहाँ जन्मेको पनि होइन, म बाहुन ब्राह्मण कुलमा जन्मिन्छु भनेर म बाहुन भएर जन्मेको पनि होइन, होइन?
हो, होइन।
जो जहाँ जन्मियो जन्मियो। अब उहाँको जबसम्म चिन्तन विचारको कुरा छ, अब उहाँ न जातिवादी हो न क्रिस्चियनवादी हो, उहाँ मानवतावादी हो, अनि उहाँ अझ भन्यो भने राष्ट्रवादी हो, होइन, समाजवादी हो, धरानवादी हो। अहिलेलाई धरानको समुन्नत विकास गर्नुपर्छ भनेर चाहिँ सोचेर हिँडेको मान्छे। अब जातिवादी भनेर त म भन्दिनँ, किनभने जातिवादी भनेको त उहाँको क्रियाकलाप, गतिविधि, कामले देखाउँदैन, होइन? अब भन्नको लागि त जे भने पनि हुन्छ नि, अब जातिवादी भने पनि भयो, जे भने पनि भयो, त्यसको कसले प्रशिक्षण दिँदै हिँडेर
भनेपछि छातीमा हात राखेर आत्मालाई साँची राखेर भन्दाखेरि जातिवादी होइन।
होइन। त्यो त हेर्नु, जातिवादी भएको त उनको व्यवहारले देखिनु पऱ्यो नि।
हो,
अब राईको कुलमा जन्मिए त हर्क साम्पाङ के ब्राह्मण विरोधी भयो त
होइन, उनको धेरै कामहरू चाहिँ आफ्नो समुदाय लक्षित भयो अरे, त्यो आरोप लाउँछन् के?
होइन। त्यो अब सुन्नु, जस्तो कोका खोलाबाट पानी आयो, के त्यहाँ राईले मात्रै खाएका छन् त? धरानमा त राई मात्रै त बसोबास छैनन्, राई लिम्बू मात्रै छन् त।
छैन।
त्यहाँ त राई लिम्बू पनि छन्, बाहुन छेत्री पनि छन्, नेवार पनि छन्, मारवाडी पनि छन्, सबै जातका मूल मान्छेहरू छन्, सबैले पानी खाएका छन्। जस्तो भोलि वृद्ध हस्पिटल बनाउने अग्रज नारीको लागि भन्नुहुन्छ, त्यहाँ के राईकोले मात्रै उपचार गर्ने पाउने भनेर त लेखिँदैन। त्यहाँ त जो पनि वृद्ध छ त्यो गएर दबाई गर्न पाउँछ, होइन?
हो हो हो
अब बिपी कोइरालाको चाहिँ त्यो इन्स्टिट्युटको त्यो चाहिँ सुधारको कुरा गरेछ, त्यहाँ उपचार गर्ने त के राईले मात्रै गर्ने होइन नि, सबै धरानवासीले सबै नागरिकले गर्ने हो नि। अनि त्यहाँको के भनिँदैन होला त्यो राईको लागि मात्रै भने, अन्ली फर राई भनेर त लेखिँदैन भने कसरी राईवादी?
हो। त्यहाँ सडक बन्दाखेरि राई लिम्बू मात्रै कुद्दैन, होइन,
राईको मात्रै, राई मात्रै हिँड्ने त होइन नि, के त्यहाँ सडकमाथि राईले मात्रै हिँड्न पाउने, अरूले चाहिँ हिँड्न पाइँदैन भनेर त हुँदैन। के अरूले चाहिँ यदि बढी अतिरिक्त पैसा तिर्नुपर्छ अरू जातिलाई त भनिँदैन होला भनेदेखि त्यो त बेकारी यी तल्लो स्तरका आरोप हो नि, यही आरोपको पछि लागेर हुँदैन।
भनिँदैन,
यस्ता चाहिँ अलिकति बौद्धिक दिवालियापन भएका मान्छेले यस्ता आरोप लाउँछन्, होइन?
होइन। पछिल्लो समय जुन हजुर
अब मान्छेलाई एउटा यो भएको कुरा के भने हेर्नुहोस् इन्द्रजी, जब कुनै मान्छेलाई आरोप लाउने कुनै कुरा हुँदैन नि, अनि उसका चरित्रका कुरा, उसका धर्मको कुरा, उसको जातको कुरा ल्याएर आरोप लाइन्छ।
आफैन्छ
अब भ्रष्टाचार गरौँ भन्ने छैन, यो फेक काम गरौँ भन्ने छैन, यसले यो गर्छ भन्ने ठाउँ छैन। अनि जातिवादी भयो, जातिगत कुरा गरौँ, ऊ गरौँ, अब भनेर अब राईको जन्म, म राई भएर जन्मिन्छु भनेर उहाँले राई भएर जन्मेको त होइन नि त। अनि त्यसमा त्यसले गर्दाखेरि यो विवाद गर्नु अर्थ म बाहुन भएर बाहुनमै जन्मिन्छु भनेर त जानेर त म चल्ला गरेर जन्मेको त होइन नि।
होइन,
जो जहाँ जन्मियो पनि, जो जहाँ भए पनि नेपाली हुन्, होइन?
हो
अझ उता अगाडि जाने भने मानवता हुन्, मानव हुन्, त्यसमा हामी नेपाली हौँ। उहाँले अहिले चाहिँ मेयर मात्रै हुन्छ, कार्यक्षेत्र अधिकार सीमित साधन स्रोत भएकाले धरानको मात्रै उहाँले विकासको कुरा गर्नुभएको छ, आफ्नो क्षेत्राधिकार पनि त्यति नै छ नि त।
हो।
अब भोलि त्यहाँबाट माननीय हुनुभयो, मन्त्री हुनुभयो, चुनाव जितेर आउनुभयो भने देशको कुरा सोच्नुहुन्छ होला, जिल्लाको कुरा सोच्नुहुन्छ होला। अहिले जति चाहिँ उहाँको क्षेत्राधिकार छ त्यति सोच्नुभएको छ र धरानको बारे उहाँले चाहिँ जे सोच्नुभएको छ सानो स्तरमा थोरै साधन स्रोतले खानेपानी, स्वास्थ्य, शिक्षा, पुस्तकालय, यी एउटा मेयरले गर्ने यिनै काम त हो नि। अब मेयरले अरू के गर्ने?
फेरि एकै रुपियाँ बिना पारदर्शिता उहाँको।
अनि अनि अब कोहीसँग विकास भनेको त आजको भोलि हुँदैन, भर्खर 2 वर्ष हुँदैछ, अझै 3 वर्ष बाँकी छ। के अरे हिन्दी फिल्ममा ऊ साउथ इन्डियनको फिल्ममा देखाए जस्तो त होइन नि। अहिले चाहिँ एउटा चाहिँ गरिब पसिना चुहाउँदै ठेला हिँड्दै चल्दै गरेको मान्छे चाहिँ 1 घन्टामा चाहिँ अरबपति भएर चाहिँ आफ्नो निजी विमान राख्ने जस्तो त हुँदैन। यो त होइन, त्यो ग्ल्यामर त दिन सक्दैन नि एउटा मेयरले। सीमित साधन स्रोतबाट विकास निर्माण गर्न त होइन, अङ्कगणितै आधारमा जान्छ नि विकास त होइन। अनि त्यो त उहाँ त गरिरहनुपर्छ, सीमित साधन छ, केन्द्रबाट सहयोग छैन, अब अरू हर्क साम्पाङले के गर्ने त? जति गर्दै हुन्छ उहाँको दिमाग मानव पोजिटिभ ढङ्गले विकास निर्माणको लागि जतचित्त हुनुहुन्छ, त्यही नै ठुलो कुरा हो।
हजुर, जस्तै अब उहाँले जसरी पछिल्लो समय सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ, त्यस पछाडि उहाँलाई एउटा यो चाहिँ जातिवादीको जस्तो बिला भिराउन थाले। तर उहाँले भन्नुभएको छ सुम्निमा र पारुहाङको मात्रै बन्दैन, नजिकमा एउटा सानो मन्दिर बन्छ, होइन?
होइन, मैले अहिले पनि भनेको थिएँ, यो सुम्निमा भनेको किराँत, म त किराँत सभ्यता, किराँत कुनै जात होइन, किराँत सभ्यता जो हाम्रो पूर्वीय पहाडी जिल्लाहरूमा छ किराँत सभ्यता। अब भगवान् भोलेनाथ शिव पनि के अरे किराँतेश्वर महादेव भनेर हामी उनलाई पनि मान्छौँ, शिवलाई मान्छौँ होइन। किराँत भनेको कुनै जात विशेषको चिज त्यो पेवा होइन, एउटा किराँत सभ्यता हो। सभ्यता भनेको कसै पनि होइन। हामी मिश्र पेटोमियाको सभ्यता भन्छौँ होइन, फारेसको सभ्यता भन्छौँ, सिन्धु घाटीको सभ्यता भन्छौँ। किराँत भनेको एउटा सभ्यता हेर्नुहोस्, त्यो सभ्यताभित्र, त्यो सभ्यताको क्षेत्रभित्र बसोबास गर्ने धेरै जात जाति जनजाति धेरै मान्छेहरू छन्।
हो हो,
त्यो एउटा सभ्यताभित्रको चाहिँ एउटा सुम्निमा भनेको त्यसलाई जननी भनौँ, त्यसको चाहिँ एउटा चाहिँ जे भनौँ होइन, त्यसको चाहिँ एउटा पात्र हुन्। त्यो पात्रको बारेमा धेरै त्यति मैले धेरै अध्ययन त गरेको छुइनँ, तर उनको त्यहाँ त्यो शालिग बन्दैछ, त्यो चाहिँ एउटा राम्रै कुरा हो। किनभने सुम्निमाको शालिग बन्दा त्यसले एउटा टुरिज्मलाई प्रमोट पनि गर्छ होइन। अब विभिन्न ठाउँमा छरेर बसेका चाहिँ किराँत
होइन, यो एउटा म ठ्याक्क जोडिहालेँ। जस्तै एकजना प्राध्यापकले भन्नुभएको थियो र त्यो एकदम सही पनि भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि त्यहाँ सुम्निमा र पारुहाङको प्रतिमा बन्छ, एउटा धार्मिक तीर्थस्थल बन्छ। त्यो सुम्निमा र पारुहाङको प्रतिमा नजिकै हुनसक्छ एउटा बाहुनको जग्गा होला, हुनसक्छ एउटा छेत्रीको जग्गा होला, हुनसक्छ एउटा गुरुङ अथवा नेवारको जग्गा होला। भोलि त्यो जग्गामा बाहुनको जग्गामा बाहुनले होटल खोल्ला, बाहुनले एउटा खुद्रा पसल खोल्ला, किराना पसल खोल्ला, फुलहरूको पसल खोल्ला, अथवा त्यो छेत्रीले त्यहाँनिर एउटा लज चलाउला, एउटा होटल चलाउला। भोलि बिजनेस त उनीहरूको पनि हुने हो नि त, होइन?
होइन, समग्र धरानको विकास हुन्छ नि त्यसले पूर्वाञ्चलको विकास हुन्छ। अब पारुहाङ र सुम्निमा भनेको हाम्रो किराँत सभ्यताका चाहिँ शिखर पुरुष हुन्। अब उनीहरू भनेका एउटा चाहिँ आम नेपालीका हुन् नि, हाम्रो पनि त्यो धरोहर हुन् नि उनीहरू। सुम्निमा पारुहाङ भनेको चाहिँ कुनै एउटा जातिको होइन नि, आम नेपालीको हो नि। त्यो हाम्रो पनि त एउटा हाम्रो सभ्यता छ, त्यसको पनि एउटा धरोहर हुन् नि उनीहरू। त्यसलाई त सम्मानका साथ लिनुपर्छ नि।
होइन, अझ मैले मेरो भनेको आशय चाहिँ फाइदा त तपाईँको ती बाहुनले पनि लिने रहेछ, ती छेत्रीले पनि लिने रहेछ,
होइन, धरानले होइन, जस्तो धरानमा भोलि टुरिज्मको होइन, धरानमा टुरिज्मको विकास हो भने त्यसबाट त समग्र देशैले फाइदा पाउँछ नि, त्यहाँका स्थानीयवासीले पाउँछन् हो, व्यवसाय गर्ने मान्छेले त छँदैछ।
सबैको फाइदा हुने रहेछ नि त।
तर त्यसको छ त्यहाँ रेभेन्यू बढ्यो भने राष्ट्रलाई फाइदा हुँदैन। भोलि धरानमा चाहिँ टुरिस्ट बढ्यो भने त त्यो रेभेन्यू त केन्द्रमा पनि आउँछ नि, हुम्ला जुम्ला पनि पुग्छ नि त्यहाँको रेभेन्यूले। त्यसले गर्दा त्यो त राष्ट्रको कुरा हो नि। यी राष्ट्रको कुरामा चाहिँ राजनीति गरिनु हुँदैन यो विकास निर्माणका कुरामा। अब यहाँ एउटा चाहिँ सानोतिनो विकास निर्माण यस्ता सभ्यताका कुरामा राजनीति गर्न थालिएको छ, यो चाहिँ देशको दुर्भाग्यपूर्ण हो।
हजुर, म अन्तिममा छु सर। अब अर्को आरोप पनि लाग्ने गरेको छ हर्क साम्पाङलाई स्टन्ट गर्यो भनेर, के यो तपाईँ मान्नुहुन्छ हर्क साम्पाङले स्टन्ट नै गरिरहेका छन् आजसम्म?
होइन, इस्टर्न गरेको छैन, उहाँले काम गरिरहनु भएको छ। काम गर्दाखेरि अलिकति चौथो मिडियाले हो त्यो अलिकति आफ्नो कामलाई दर्शाएको हो, त्यसलाई स्ट्यान्ड नभनौँ। अब काम गर्ने मान्छेले अब काम गर्न जानै पर्यो, जनशक्ति परिचालन गर्नै पर्यो, अब त्यहाँ प्राविधिक मान्छे मोबिलाइज गर्नै पर्यो, त्यसलाई कसरी स्ट्यान्ड भन्ने? त्यो त काम हो नि, विकास निर्माण गरेको छ, काम गरेको छ। अब त्यत्रो के अरे अस्ति पाइप काटेर चाहिँ उहाँ फेरि पाइप लिएर जोड्न पुगे, त्यो स्टन्ट हो त। त्यो पाइप नयाँ नहालेको पानी आउँदैन। अब त्यत्रो चाहिँ के अरे जङ्गलमा डढेलो लागेको छ, त्यसलाई निभाउन आह्वान गर्नुभयो, त्यो के स्टन्ट हो त? त्यो त अनि त्यो भने काम चाहिँ के हो त? ल यी स्टन्ट हुनु काम चाहिँ के हो त?
होइन, हर्क साम्पाङले त बिहान उठेदेखिको बेलुका 8-9 बजीसम्म काम गर्नुहुन्छ, जङ्गलमा पुगेर हुन्छ अथवा त अफिसमा, अफिस टाइममा अफिसै छँदैछ।
हो, उहाँ कर्मशील मान्छे, उहाँ के योग्य कर्मशील एउटा कर्मठ मेयर भएको हुनाले उहाँ काममा दक्षचित्त हुनुहुन्छ।
अब यसको बारे उहाँको बारेमा धेरै बोल्न किन चाहना भने उहाँले गरेको कामै प्रमाण छ, हामीले भन्नै पर्दैन, कामै बोल्छ नि।
हो हो, व्याख्या विश्लेषण गर्ने आवश्यक छैन।
अब हामीले व्याख्या गर्नुपर्ने जरुरी छैन, कामैले देखाउँछ नि। कामै जब के अरे लिखितमको अगाडि बकितम काम लाग्दैन भने चाहिँ कामको नै परिणामले बताउँछ।
परिणामले
यहाँ मैले काठमाडौँमा बसेर बोल्नै परिणाम छ, काम र परिणाम, काम भएपछि नि परिणाम आउँछ।
हर्क सामानले काम मात्रै होइन, परिणाम पनि दिएका छन्।
काम र कामको रिजल्टले देखाइरहेको छ नि।
होइन, कतिपय चाहिँ काम गरे जस्तो गर्छन् तर परिणाम दिँदैन होइन।
होइन उहाँको त होइन काम
यो ठेक्कापट्टाको कामहरू हरेक कुरो परिणाम आउनु मुस्किल पर्छ होइन, भ्रष्टाचार हुन्छ विभिन्न।
उहाँको त चार पाँचजना होइन, अरूले गरेका आफ्नो वेलफेयरको लागि, आय आर्जनको लागि, उहाँले गरेको पब्लिक वेलफेयरको लागि हो नि त। अनि त्यो कामै बोलेको हुनाले म धेरै उहाँको बारे बोल्न चाहन्न कि म धेरै बेला भन्छु ए हर्क साम्पाङको त धरानमा गएर हेर्नु कामैले बोल्छ नि, मलाई यहाँ बोलाएर के गर्नुहुन्छ, कामैले बोल्छ, काम जे छ त्यो देख्नुहुन्छ। हामीले यहाँ मुखले भन्नुभन्दा त्यहाँ काममा देखेको राम्रो नि, काम बोलिरहेछ, हामीले केही भन्नै पर्दैन उहाँको अहिले, कामै पर्याप्त प्रमाण छ उहाँको लागि।
भन्नै पर्दैन, दुनियाँलाई जगजाहेर छ।
जग जाएछ, कामै पर्याप्त प्रमाण छ, काम हेर्नुहोस् पुगिहाल्यो नि।
विरोध भनेको खालि विरोधको लागि विरोध गरेका हुन्, अरू केही होइन।
विरोधको लागि त अब सहरमा बस्ने मान्छेले अब यहाँ त एक थरी मान्छेलाई विरोध नगरी खाएकै पत्दैन नि।
अनि त्यो विरोध गर्ने केही शब्दै नभएपछि यस्ता कुरा आएर विरोध गरेका हुन्।
यस्ता कुरा आउँछन्, जातका कुरा, धर्मका कुरा, भाषाका कुरा, फलानु जातिवादी भयो, क्रिस्चियन भयो, ऊ भयो, यस्ता कुराहरू आउँछन्।
हुन्छ सर, समय दिनुभयो, यहाँले आफ्नो विचार राखिदिनु भयो।
र मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ।